हनिमुनमा श्रीमानको हत्या, प्रेमीसँग मिलेर योजना बनाएकी श्रीमती, चारजना पक्राउ। हो दर्शकबिन, हनिमुनको रमाइलो क्षण, प्रेम, सपनाहरू र नयाँ जीवनको सुरुवात। तर यही यात्रा 29 वर्षीय राजाको लागि अन्तिम बन्यो। पूर्व नियोजित योजना अनुसार आफ्नै श्रीमती सोनमले प्रेमीसँग मिलेर हत्या गरेको आरोपमा चारजनालाई प्रहरीले पक्राउ गरेको छ। स्रोतका अनुसार मध्य प्रदेश इन्दौर निवासी राजा र सोनम विवाह पश्चात हनिमुनका लागि मेघालय गएका थिए। हरियाली, झरना र सुन्दर दृश्यहरूले भरिएको मेघालयको यात्रा 23 मेमा भयावह मोडमा पुग्यो, जब राजा अचानक सम्पर्कविहीन भए। राजाको मोबाइल अफ थियो। सन्देशहरू उत्तरविहीन। परिवारले प्रहरी समक्ष उजुरी दियो र खोजी कार्य तीव्र भयो। स्थानीय गाइड र होटल स्टाफहरूसँग सोधपुछ गरियो, तर 11 दिनसम्म कुनै पत्ता लागेन। अन्ततः 2 जुनमा पूर्वीय खासी हिल्स जिल्ला स्थित वेमसाङ झरनाको 150 फिट गहिरो खोजमा राजाको शव भेटियो। शव अवस्थामा भेटिएको प्रमाण र अनुसन्धानका आधारमा प्रहरीले प्रारम्भिक रूपमा हत्या भएको ठहर गरेको छ। प्रहरी परीक्षक विवेक साइमका अनुसार घटनास्थल नजिकैबाट हत्या गर्न प्रयोग गरिएको हतियार दाउ समेत बरामद गरिएको छ। राजाको स्कुटरमा जडान गरिएको जीपीएस सिस्टमले घटना हुने बेलामा गाडी म्वाकमा गाउँ नजिकै रोकिएको देखाएको थियो। हो दर्शकबिन, अनुसन्धानले चकित तुल्याउने यथार्थ उजागर गरेको छ। यति बेला प्रारम्भिक जानकारी अनुसार राजाकी श्रीमती सोनमले आफ्नै प्रेमीसँग मिलेर हत्या योजना बनाएकी थिइन्। अनुसन्धानमा संलग्न अधिकारीहरूका अनुसार हत्या सुनियोजित थियो र चारजनाको समूहले यसमा साथ दिएका थिए। राजाको परिवारले गम्भीर लापरवाहीको आरोप लगाउँदै प्रहरीमाथि प्रश्न उठाएका छन्। हाम्रो छोराको हत्या भयो तर प्रहरी चुपचाप छ। शव भेटे पनि उसको फोन, घडी, पैसा हराएको छ। यी सबै किन बेपत्ता छन्? राजाका भाइ सचिनले आक्रोश व्यक्त गरे। दर्शक, प्रेम, विश्वास र धोका, यो केवल एक अपराधको कथा होइन दर्शकबिन, यो विश्वासघातको निर्मम रूप हो, जहाँ प्रेमको नाममा हत्या भयो, जहाँ विवाह बन्धन मृत्युदण्ड बन्यो र जहाँ हनिमुन एक नयाँ जीवनको सुरुवात होइन, अन्तिम विदाई बन्यो।